नेपाल यस्तो देश बनाउन सकिन्छ कि संसारकै सबैभन्दा सम्पन्न, सुविधायुक्त र प्राकृतिक स्रोतले भरिपूर्ण भएको नेचर ब्युटिफुल कन्ट्री हो। त्यसै पनि संसारकै एउटा नमुनाको रूपमा एउटा संसारकै नमुना देश बनाउन सकिन्छ। 1 2 3 यहाँहरूलाई म भन्न चाहन्छु। संसारमा अहिले दुई तीनवटा कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यो एउटा प्राकृतिक नेचर, त्यो सुन्दरतामा मान्छे लोभाउँछन्, त्यो हाम्रो देश नेपालमा छ। दोस्रो कुरा जनधनको सुरक्षा 100% हुनुपर्छ, त्यसको ग्यारेन्टी राज्यले लिनुपर्छ। तेस्रो कुरा बस्ने खाने सेवा सुविधा सम्पन्न हुनुपर्छ, त्यो नेपालमा एकदमै सम्भावना छ। ठाउँ अनुसारको हावापानी, गाउँ अनुसारको रीतिरिवाज अनि मौसम अनुसारको खानेकुरा या चाहिँ नि सिजन अनुसारको चाहिँ नि उत्पादन हुने देश हो। त्यसै पनि एउटा सम्भावना बोकेको एउटा फ्रेस नेपाल हो। अब म अहिले युएईमा छु। युएई एउटा आर्टिफिसियल ब्युटी, एउटा चाहिँ नि के भन्छ संसारकै एउटा चाहिँ नि ट्रान्जिट पोइन्ट या चाहिँ बिजनेस पोइन्ट। हरेक देशको मान्छेहरू एक दिन भए पनि दुई दिन भए पनि यहाँ आएर बसेर थोरै समय स्पेन्ड गरेर चाहिँ नि जान चाहने धेरैभन्दा धेरै पाहुनाहरू या चाहिँ नि गेस्टहरू, भिजिटहरू, एउटा चाहिँ नि पर्यटकहरू चाहिँ नि आइरहेको मैले देखिरहेको छु। त्यो मेरो देश नेपालमा एकदमै प्रबलभन्दा प्रबल सम्भावना चाहिँ मैले देखेको कुराहरू युएई र नेपालको लगभग 3 घन्टा 45 को चाहिँ नि अन्तरमा छ हाम्रो देश। यति ब्युटी छ हैन। अब त्यो देश मेरो देश बनाउनको लागि मात्रै एकदमै राम्रो भिजन र चाहिँ एकदमै सम्भावना बोकेको लिडरसिप, लिडर जन्मिनुपर्छ। त्यो एउटा देखिरहेको मेयर हर्क साम्पाङ धरानबाट हुनुहुन्छ भने मेयर बालेन्द्र शाह, गोपी हमाल जस्ता धेरै पार्टीमा या पार्टीभित्र या पार्टी बाहिर पनि सम्भावना बोकेका यङ जेनेरेसनका युवा नेताहरू जन्मिसक्नु भएको छ, जसमा चाहिँ निस्वार्थ देश र जनता भन्दा अरू कुराहरू सोच्नुहुन्न, ठान्नुहुन्न, आफ्नो कर्मलाई चाहिँ नि निष्ठावान ढङ्गले चाहिँ नि अगाडि बढाउने क्षमता भएका यङ नेताहरू जन्मिसक्नु भएको छ। त्यही भएर अहिले भर्खरै हर्क साम्पाङज्यूले अब देशैभरि एउटा टिम 84मा चाहिँ नि हरेक पालिका, नगरपालिका या चाहिँ नि केन्द्र या चाहिँ अब ठाउँमै गाउँदेखि लिएर विभिन्न देशका भूभागहरू या चाहिँ नि मुख्य सहरहरूमा चाहिँ नि आफ्नो राजनीतिक दलको नेतृत्व खोजिराख्नु भएको छ। मैले कुरा जोड्नु खोजेको यहाँ सम्भावना बोकेको मेरो देश नेपाल सबैभन्दा एकदमै सुन्दर, विश्वकै एउटा चाहिँ नि टुक्रा, हिराको टुक्राभन्दा फरक नपर्ने मेरो देश नेपाल।
चाहिँ नि डाँडा काँडा समथर उकाली ओह्राली सबै कुराले एकदमै ब्युटी हैन छ मेरो देश। र त्यसलाई बनाउने अब कसरी भन्दाखेरि अब राज्य स्तरबाटै एउटा चाहिँ नि विज्ञ टोलीहरू, अब भ्रष्टाचारीहरू, अब के भन्छ गफ गर्ने, राम्रा राम्रा कुराहरू गरेर चाहिँ नि जनतालाई चाहिँ नि त्यसैभित्र रुमाली राखेर चाहिँ नि अल्मलाई राख्ने, एउटा दुईटा एउटा राम्रो काम हुँदैछ भने अर्को प्रोपोकान्डा ल्याउने, अनि त्यस पछाडि आन्दोलन गर्ने, ढुङ्गा हानी र हानाहान गर्ने जस्तो जुन राज्यले जनतालाई चाहिँ नि एउटा पिन्जडाको चरा जसरी चाहिँ नि एउटा बन्देजको रूपमा चाहिँ नि एउटा खेल खेलाएर या चाहिँ नि एउटा प्रोपोकान्डा रचेर हामी जस्तो सोझा सादा सिधा युवाहरूलाई चाहिँ दैनिक वैदेशिक रोजगारको नाममा आफ्नो श्रम बेच्न, त्यसबाट चाहिँ नि श्रमबाट चाहिँ केही रेमिटेन्सबाट चाहिँ आफू खाउँ र भ्रष्टाचार गरौँ, आफ्नो घर बनाऊ, आफू बनाऊ भन्ने खालको सोच जुन नियत छ एकदमै गलत छ। युवा भनेको शक्ति हो। आज एउटा सानो देश, एउटा ब्युटी कन्ट्रीको जनताहरू हामी श्रम बेचेर एउटा चाहिँ नि अरूको देशहरूलाई चाहिँ नि लह लह हरभर बनाएर आफ्नो देशको अवस्थालाई हेर्दाखेरि चाहिँ नि एकदमै नराम्रो फिल हुन्छ। आज हरेक मेरो वन जङ्गल या चाहिँ नि पाखा पखेरा त्यो खेतबारीहरूमा मेरो पुर्खाले बगाएको त्यो रगत पसिनाले बनेको त्यो देश आज दिनदिनै उजाड नरमाइलो जस्तो त्यस्तो अवस्था, त्यो सिर्जना बाँचिसकेको अवस्था छ। अब फेरि मेरो देश, अब मेयर हर्क साम्पाङले भनेको जस्तो एउटा सापट्टि लिँदाखेरि उत्पादन भनेको माटोमै हुने हो, गफमा हुँदैन, भाषणमा हुँदैन। त्यसो हुनाले हामीले अब हाम्रो देशलाई हेर्ने र मलाई चाहिँ लागेको मेरो व्यक्तिगत सम्भावना मेरो देशमा भएको कुराहरू चाहिँ मैले छोटो मिठो तरिकाले राख्ने कोसिस गरेको छु। यहाँहरूलाई के कस्तो लाग्छ हैन, अन्यथा नलिनु होला। त्यो डाँडाहरूमा, त्यो चौरीहरूमा ठुल्ठुलो 4 तारे 5 तारे होटेलहरू बनाएर चाहिँ सुविधायुक्त ढङ्गले विभिन्न प्रविधिहरूलाई चाहिँ प्रयोग गरेर दिनलाई पनि रातलाई पनि दिन जस्तै झलमल्ल बनाउन सकिन्छ भन्ने मलाई लाग्छ। त्यो डाँडा काँडालाई सबै समथर बनाउला भन्ने र त म भन्न सक्दिनँ, त्यो पनि बनाउन सम्भव छ। हरेक जुन एउटा मजबुत एउटा डाँडालाई समथर बनाएर इन्टरनेसनल एयरपोर्टहरूदेखि लिएर विभिन्न 4 तारे 5 तारे होटेलहरू र विभिन्न चाहिने सेवा सुविधा युक्त एउटा सहर, नमुना सहरहरू निर्माण गर्न सके। दुबईमा या चाहिँ युएईमा ट्रान्जिट भएर यहाँ आउने पर्यटकहरू, यहाँ आउने केही समय स्पेन्ड गर्ने भिजिटरहरू चाहिँ मेरै देशमा गएर बस्थ्यो, हरेक कुराहरू चाहिँ स्पेन्ड गर्थ्यो, एउटा चाहिँ नि बिजनेसको व्यापारको चाहिँ नि केन्द्र बन्थ्यो। एउटा त्यो त साधारण कुरा हो क्या, एकदमै साधारण कुरा हो, एकदमै गर्न सक्ने कुराहरू जस्तो लाग्छ। तर हामी पहिले सुरुवात मेयर हर्क साम्पाङको शैलीबाट, लयबाट, त्यो भिजन, त्यो दर्शन, त्यो मिसनबाट नै हामीले सुरुवात गर्नुपर्छ। एकैचोटि ठुलो कुराहरू सोच्यौँ भने चाहिँ it's possible छैन, होइन, इम्पोसिबल छ। तर पोसिबल पनि छ, पोसिबिलिटी पनि छ। हामीले काम गर्नै पर्छ, हामीले श्रम गर्नै पर्छ भनेर कुलमान घिसिङज्यूले पनि भनिसक्नु भएको छ। अहिलेको जल्दा बल्दा उदाउँदो ताराहरूले जुन कुराहरू भनिराख्नु भएको छ एकदमै 100%, 100% सही र सत्य कुराहरू हो। हिजो अब कुन पार्टीले के गर्यो, कुन समुदायले के गर्यो भन्नेतिर पनि हामी नजाउँ। हामी समग्र नेपाली र नेपालको र हामी नेपाली हो भन्ने हामीले गर्वका साथ छातीमा हात राखेर गर्व गर्ने एउटा वातावरण क्रिएट गरौँ र यो पार्टी त्यो पार्टी, यो धर्म त्यो समुदाय भनेर पनि हामी नभनौँ। हामीले मिलेर नै बनाउने हो देश र देश बन्न सक्छ त्यो सम्भावना चाहिँ बोकेको ठाउँ हो है। कति साथीहरूलाई थाहा छ छैन, मेरो देशको सुन्दरता साँच्चै उकालो चढ्नुको, पहाड चढ्नुको मजा फाल्टै छ। गाह्रो त होला, तर त्यो माथिबाट हेर्दाखेरि त्यो भ्यू, त्यो दृश्य, त्यो मनै लोभाउने छ। त्यो चाहिँ संसारले, अहिलेको जेनेरेसनले चाहिँ एकदमै रुचाएको, बस्न, खान, सेवा सुविधा र सुरक्षाको ग्यारेन्टी हुने हो भने तपाईँको मेरो देश जस्तो अघि, मेरो देश जस्तो एउटा चाहिँ नि नमुना देश या चाहिँ नि एउटा विकसित देश बन्न सक्ने चाहिँ सम्भावना चाहिँ एकदमै प्रबल छ। तपाईँहरूलाई यो कुरा मैले छोटो तरिकाले राखेँ, तर निकै लामो भइसक्यो। म यहाँहरूमाझ युट्युब च्यानल लगायत फेसबुक, इन्स्टाग्राममा पनि लगाउनेछु। हस्, धन्यवाद। सबैको जय होस्, शुभ दिन,